पार्टी सभापतिज्यू कास्कीको हिरासतमा रहन्जेलसम्म हाम्रो कास्कीमा निरन्तर धरना कार्यक्रम हुनेछ। यो हामीले निर्णय गरेको विषय हो। यसमा तपाईँहरूले साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो। न्यायालयप्रतिको हाम्रो विश्वास जारी छ, जारी रहनेछ र हाम्रो आस्था कहिल्यै मर्ने छैन। संवाद गरेको छु र म यहाँहरूलाई आज यही मञ्चबाट के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो। यसमा कसले कार्यवाहक सभापति पाउँछ या कसले पाउँदैन त्यो गौण कुरा हो। त्यसकारणले यहाँहरूलाई म विश्वस्त पार्न चाहन्छु, संसारभरि रहने नेपालीहरूलाई म विश्वस्त पार्न चाहन्छु, देशका न्यायप्रेमी नेपालीहरूलाई म विश्वस्त पार्न चाहन्छु, देशैभरिका आमा बुबा दाजुभाइ दिदीबहिनी जसले रवि लामिछानेबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा आस्था राख्नु भएको छ, आशा गर्नुभएको छ, उहाँको सभापति पद निरन्तर उहाँ जहाँ बस्नुहुन्छ उहाँ हिरासतमा रहनुहोला, उहाँ जेलमा रहनुहोला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो र उहाँले नै यो पार्टीको नेतृत्व गर्नुहुनेछ। रवि लामिछानेले नै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नुहुनेछ। संसारमा यस्ता इतिहासहरू धेरै छन् जसले जेलमै बसेर पार्टी सञ्चालन गरेको, त्यति मात्रै होइन, जेलबाट निस्केको भोलिपल्ट प्रधानमन्त्रीको कुर्सीमा बसेका इतिहासहरू संसारमा धेरै छन्। त्यस कारणले साथीहरू, तपाईँहरू विचलित हुनु हुँदैन। हामी कहिल्यै पनि हुल मात्रै हाम्रो अन्तिम न्याय हो भनेर बुझाइ छ भने त्यो गलत हो। जहाँ हामी कम हुन्छौँ त्यो नै हामी सक्यौँ कि भनेर त्यो गलत सोच हामी कहिल्यै जानु हुँदैन। सत्य भनेको एकजना मात्रै र राजनीति भनेको कहिले हुल हुन्छ त कहिले एकजना मात्रै हुन्छ, त्यो हामीलाई थाहा छ। हामी त्यो थाहा पाएरै राजनीतिमा आएका हौँ। त्यस कारणले तपाईँहरूको जत्रो उपस्थिति छ हामी त्यसमा ढुक्क छौँ। हामीले गर्न खोजेको, हामीले ल्याउन खोजेको, देशलाई समृद्ध बनाउन खोजेको न्यायमा हामीले गरेको विश्वास कहिल्यै पनि मर्दैन। त्यस कारणले पार्टीको हिजो मात्रै बसेको केन्द्रीय समितिको बैठकमा घनीभूत लामो छलफल गरेर हामीले छिट्टै हाम्रो चाहिँ अर्को दोस्रो चरणको आन्दोलनको तयारी गरिरहेका छौँ। फेरि पनि म यहाँहरूलाई भन्छु, अब हामीले गर्ने आन्दोलन भनेको अत्यन्तै ध्यानपूर्वक राष्ट्रिय एजेन्डाहरू राखेर विभिन्न दलहरूका आफ्ना एजेन्डाहरू होलान्, तर मूल एजेन्डा कमन एजेन्डाहरू हुन्छ। यो देशको लागि अहिले नगरी नहुने कामहरू धेरै छन्। सहकारी बचतकर्ताको रकम कसरी फिर्ता गर्ने भन्ने विषयमा हामीले यत्रो दिनदेखि कराइरहेका छौँ, तर सरकारले यसको पक्षमा कहिल्यै बहस गर्दैन। म यहाँ पनि उपस्थित हुनुहुन्छ र सुनिरहनुभएका सहकारीबाट पीडित हुनुभएका ती तमाम नागरिक, ती तमाम दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले विश्वास गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी नै अब एउटा अन्तिम तपाईँहरूको यो रकम फिर्ता गराउने पार्टी बन्नेछ। अरूले गर्ने भए हामीले 25 दिनदेखि कराउँदा समेत अब यिनीहरू अगाडि बढ्ने भए हामीले केही गर्नुपर्छ भनेर सरकार त्यतातिर लाग्थ्यो होला। तर सरकारलाई अझै पनि कानमा तेल हालेर आँखामा चस्मै लगाएर बसेको छ। सहकारी पीडितहरूको रकम कसरी फिर्ता गर्ने भनी बहस चलेको छैन। त्यस कारणले म तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु, म ती तमाम पीडित नागरिकहरूलाई विश्वस्त पार्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीबाट पीडित हुनुहुने तमाम बचतकर्ताको रकम फिर्ता नहुन्जेलसम्म आफ्नो आन्दोलन निरन्तर गर्छ र त्यो आन्दोलन बिस्तारै निर्णायक हुँदै जान्छ, बिस्तारै सशक्त हुँदै जान्छ र त्यो अब राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन, तपाईँहरूले देख्नु भएको छ पार्टी सभापतिज्यूसँग विभिन्न नागरिक समाजका व्यक्तित्वहरूको भेटघाटहरू बढेको छ, विभिन्न राजनीतिक दलहरूको भेटघाटहरू बढेको छ। यसले तपाईँहरूलाई स्पष्ट होस् र सरकारलाई पनि यसले राम्रोसँग ज्ञान होस् कि हामीले निर्णायक आन्दोलन लिएर अब सडकमा उत्रिन पर्ने अवस्था आउन लागेको छ। अब बिस्तारै सदन पनि चल्ला, सदनको लागि पनि हामी तयारी गरिरहेका छौँ। सडक र सदन दुवैतिरबाट एकैचोटि हामीले आफ्नो उपस्थिति देखाउनु पर्ने अवस्था छ। त्यस कारणले म तपाईँहरूको यो धैर्यतालाई म एकदमै मध्यनजर गरिरहेको छु। मलाई थाहा छ कति साथीभाइले आन्दोलन यस्तो होइन, यतिले पुगेन, सरकारले सुनेन, गृह प्रशासनले सुनेन भनेर तपाईँहरूले भनिरहनु भएको मलाई थाहा छ, मैले बुझेको छु, मैले मनन गरेको छु। तर म तपाईँहरूलाई यो कुरा भन्दछु कि म हरेक दिन जसो पार्टी सभापतिज्यूसँग निरन्तर संवादमा बसेर उहाँहरूकै सल्लाह र सुझावमा मैले चाहिँ यो नेतृत्व गरिरहेको छु। त्यसकारणले यो कुनै पार्टी सभापतिलाई एक्लो पार्ने र केन्द्रीय समितिले कुनै नयाँ निर्णय गर्ने किसिमको आन्दोलन होइन। त्यसकारणले तपाईँहरूलाई फेरि एकपल्ट विश्वस्त पार्न चाहन्छु, पार्टी सभापतिज्यू कास्कीको हिरासतमा रहन्जेलसम्म हाम्रो कास्कीमा निरन्तर धरना कार्यक्रम हुनेछ। यो हामीले निर्णय गरेको विषय हो। यसमा तपाईँहरूले साथ दिनुहोला र हामीले सशक्त आन्दोलन गर्ने विषय पनि घोषणा गरिसकेको हुनाले त्यो मिति र त्यसको मोडालिटी लिएर तपाईँहरूको सामु आउँछौँ। हामीले करिब 5वटा राष्ट्रिय एजेन्डाहरू तय गरिसकेका छौँ र यो एजेन्डाहरू सार्वजनिक गरेर हामी आउनेछौँ। त्यसकारणले तपाईँहरूको निरन्तर साथ र समर्थनले गर्दाखेरि पार्टी सभापतिज्यूको मनोबल अझ उच्च भएको छ। उहाँलाई थाहा छ यो एउटा तानाशाही प्रवृत्ति साधेर, राजनीतिक प्रतिशोध साधेर मलाई भित्र राखेको हो। म आफ्नो लडाइँ लड्न तयार छु, तपाईँहरू आफ्नो लडाइँ लड्न अगाडि बढिरहनुहोस् र हामीले त्यो नेतृत्व गरेर जानुपर्छ जसले चाहिँ देशको यो कुशासन, भ्रष्टाचार, सहकारीको समस्या, तपाईँको लघुवित्तको समस्या, तपाईँको मिटर ब्याजको समस्या, यी तमाम समस्याहरू समाधान गर्नको लागि हामीले अन्तिम लडाइँ लड्नु नै पर्नेछ। त्यस कारणले म भित्र छौन्जेल तपाईँहरूले र म बाहिर निस्केपछि मैले लिड गर्दैछु भनेर उहाँले हामीलाई त्यो भनि नै रहनु भएको छ। यही नै हाम्रो शक्ति हो। त्यस कारणले तपाईँहरूको आजको पनि यो बिहानदेखिको एउटा उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र म फेरि पनि भन्छु, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू निश्चिन्त हुनुहोस्। तपाईँहरूले जे चाहिरहनु भएको छ, जस्तो परिवर्तन चाहिरहनु भएको छ, हामीले त्यही गरि नै रहेका छौँ। मात्रै कहिलेकाहीँ हामीले संयम भएर गर्दाखेरि छिटो हाम्रो आफ्नो उपलब्धिमूलक निर्णयमा पुग्न सक्छौँ। त्यसको लागि हामीले तयारी गरेका हौँ र हामीले सधैँ भनिरहेको पार्टी सभापतिज्यूलाई छानबिन गर्न पाइँदैन भनेका होइनौँ। पार्टी सभापतिज्यूलाई छानबिन गर, तर यो देशको संविधानले, कानुनले दिएको उहाँले बाहिर बसेर पनि आफूलाई चाहिँ छानबिन गर्ने न्यायालय सघाउने जुन अधिकार छ त्यो अधिकारलाई देऊ। त्यसमा चाहिँ कुनै पनि नागरिकहरूलाई चाहिँ बिना कुनै कारण हिरासतमै राख्नुपर्ने कारण नभएसम्म नराख भनेर हामीले यति भनेका हौँ। न्यायालयप्रतिको हाम्रो विश्वास जारी छ, जारी रहनेछ र हाम्रो आस्था कहिल्यै मर्ने छैन। म यति भन्दै आजको कार्यक्रम समापन गरिदिनका लागि हाम्रो जिल्ला संयोजकजीलाई अनुरोध गर्छु। धन्यवाद।